हुन्छ, जय मसीह। हाम्रो एकदमै ख्यातिप्राप्त कलाकार हुनुहुन्छ अन्जु पन्तज्यू। जय मसीह, नमस्कार।
हजुर, धेरै धन्यवाद। जय मसीह, नमस्कार मेरा सम्पूर्ण श्रोता तथा दर्शक परिवारहरूमा।
हजुर, नेपालदेखि जुन यो इन्डियाको जय गाउँमा 2 दिनको चङ्गाईको सेवा साथै धेरै स्पेसल सङहरू हजुरले गाउनुभएको छ, अनि व्यक्तिगत रूपमा हजुरले यो 2 दिनको सेवाबाट कस्तो ब्लेसिङ तपाईँले पाउनुभयो?
हजुर, यो कार्यक्रम अब हिलिङको कार्यक्रम हो हैन, र यो धेरै मान्छेहरू यसबाट निको भएको कुराहरू धेरै मैले कार्यक्रमहरूमा सहभागिता जनाएको छु। तर यो चाहिँ जयगाउँमा चाहिँ पहिलो पटक यति ठुलो मास अनि यति ठुलो आश्चर्य कर्महरू भएको चाहिँ नि खबर थाहा पाउँदाखेरि चाहिँ ज्यादै हर्षित भएकी छु। र हाम्रो पास्टर खरेल बुवालाई पनि म धन्यवाद दिन चाहन्छु, चेतबहादुर खरेल बुवा लगायतका सम्पूर्ण टिमहरू अनि हाम्रो विनय केटु भाइ असाध्यै राम्रो होनहार गायक हुनुहुन्छ, उहाँले पनि धेरै पर्फर्मेन्स दिनुभयो। त्यस्तै गरेर देवदूत मुम्बईबाट आउनुभएको थियो, देवदूत चन्द्रजी लगायत अन्य धेरै कलाकारहरू हुनुहुन्थ्यो जसले साह्रै राम्रो पर्फर्मेन्स दिनुभयो। तर म पनि पार्टिसिपेन्ट गर्न पाउँदाखेरि चाहिँ एकदमै हर्षित छु। अर्गनाइजर टिम लगायतको जयगाउँ, भुटान, इन्डिया, नेपालबाट त्यो धेरै ठुलो मास सम्मिश्रणमा परमेश्वरको ठुलो काम भएकोमा ज्यादै नै खुसी छु। र प्लस अर्को कुरा चाहिँ नि मैले पनि यो कार्यक्रममा सहभागिता जनाउँदा जनाउँदै मेरो केही कुरा अब अङ्गमा केही कुराहरूमा मलाई जस्तो यो किडनीमा अलिकति गाह्रो भइरहेको थियो, त्यो कुराहरू चाहिँ नि मैले निको भएको महसुस गरेँ है। अनि त्यो चाहिँ अब प्रार्थनाद्वारा धेरै कुराहरू परिवर्तन हुन्छ, प्रार्थनामा धेरै ठुलो शक्ति हुन्छ। हुन त मेरो आवाज पनि प्रार्थनाद्वारा नै आएको हो र कहिले नसुन्ने आवाज मैले पाएको हो। सायद यो भनिराख्दाखेरि मेरो श्रोता दर्शक कैयौँलाई चाहिँ अहिले रिस पनि उठिरहेको हुनसक्छ होइन, तर क्षमा गर्नुहोला। यहाँहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु। यहाँहरूको चेली हुँ म, यहाँहरूको छोरी हुँ म, र मैले पाएको सुख र मैले पाएको दुःख सबै म यहाँहरूलाई सेयर गर्न चाहन्छु। त्यस कारण यसमा कुनै पनि बनावटी छैन, कुनै पनि यसमा कहानी छैन, यो चाहिँ सत्य घटना हो। र मैले यसपालि पनि यो चङ्गाई महोत्सव, यो एउटा चङ्गाई क्रुसेडमा पनि मैले धेरै कुराहरू फिल गरेँ र अन्य धेरै कति लङ्गडाएको मान्छेहरू हिँड्नुभयो, कति बोल्न नसक्ने मान्छेहरू बोल्नुभयो, कतिको कानहरू नसुनेको कान खुले है, कतिको हृदयहरू टुटेको भित्री हृदयमा लागेको चोटहरू निको भए। अनि त्यो जस्तो आनन्द झन् के होला र संसारमा। हजुर,
हुन्छ, त्यसै गरिकन अब नेपाली जातिहरूको बिचमा, नेपाली भाषा भाषी बोल्नेहरूको बिचमा नेपाली वक्ताद्वारा भएको यो चङ्गाई सेवकाईले जय गाउँमा कस्तो खाले प्रभाव पार्यो, यहाँको मानिसहरूलाई त्योबाट कस्तो उहाँले के लाभ पाउनुभयो होला जस्तो लाग्यो हजुरलाई?
यहाँ जयगाउँको मानिसहरूले जयगाउँको मात्र नभएर अरू मैले अघि पनि भने धेरै ठाउँबाट आउनुभएको उहाँहरूको गवाई हामीले सुन्यौँ प्रत्यक्ष होइन। हिजो र आजको जुन दुई दिने कार्यक्रममा चाहिँ उहाँहरूले पाउनुभएको आशीर्वाद र उहाँहरूले बिताउनु भएको पलहरू र त्यो सत्य घटनाहरू चाहिँ प्रत्यक्ष हामीले सुन्न देख्न पायौँ र उहाँहरूले धेरै लाभ उठाउनु भएको छ, धेरै नै अत्याधिक धेरै लाभ उठाउनु भएको छ र त्यो कुरामा चाहिँ म परमेश्वरलाई धन्यवाद दिन्छु।
हजुर, अन्तिममा हजुरको यो भिडियो गर्दै हेर्दै रहनु भएको हजुरको प्रिय श्रोतावृन्दहरूलाई केही सन्देश?
हजुर, यहाँहरू संसारको जुनै कुनामा हुनुहोस्, चाहे गोरो चाहे कालो चाहे अग्लो चाहे होचो चाहे पातलो चाहे मोटो या जेसुकै हुनुहोस्, यहाँहरू सम्पूर्ण जुनसुकै भाषामा बोल्नु भए पनि या जहाँसुकै जुनसुकै अवस्थामा रहनु भए पनि मेरो नेपाली मात्र नभएर संसारभरि रहेको मानव जातिहरू मेरो आफ्नै परिवार हो, म त्यसरी नै बुझ्छु। र यहाँहरू सम्पूर्णलाई दिन रातको प्रार्थना छ, यहाँहरू खुसी हुनुहोस्, सुखी हुनुहोस्। र एउटा विशेष कुरा चाहिँ नि यहाँहरूले संसारमा रहँदै र शरीरमा छँदै डिसिजन चाहिँ लिनुहोस्, त्यो चाहिँ असल डिसिजन र त्यो चाहिँ जीवनमा पुर्याउने डिसिजन लिनुहोस् भनी म अपिल गर्न चाहन्छु। र मेरो कुरालाई मान्नै पर्छ भन्ने छैन, तर तपाईँको आफ्नो हृदयलाई चाहिँ सोध्नुहोस्। मेरो कुरालाई मान्नै पर्छ भन्ने छैन, तर तपाईँको आफ्नो हृदयलाई चाहिँ सोध्नुहोस् कि जीवनमा प्रवेश गर्न चाहनुहुन्छ कि के छ तपाईँको इच्छा, त्यो चाहिँ तपाईँले आफूले विचार गर्नुहोस्। र म एउटा चुनौती पनि दिन चाहन्छु कि येशू ख्रिस्ट जुन मैले नाम लिएँ अहिले, उहाँलाई तपाईँले जाँच्नुहोस् भन्न चाहन्छु म। जाँच्नुहोस् र उहाँलाई भन्नुहोस् सुत्ने बेलामा या कुनै तपाईँ एकान्तमा हुँदा या जेसुकै हुँदाखेरि पनि तपाईँले भन्न सक्नुहुन्छ, तपाईँ त जिउँदो हुनुहुन्छ अरे, सत्य हुनुहुन्छ र तपाईँका जनहरूले त खुब दाबी गर्छन् भनेर भन्नुहोस् नै। मलाई पनि देख्न मन छ, देखाउनुहोस् तपाईँले आफ्नो आश्चर्य कर्म भन्नुहोस्, बोल्नुहुन्छ तपाईँसँग। र यो कुरा गर्दा गर्दै साँच्चै नरिसाइकन एकछिन ठन्डा दिमागले सोच्नुहोला, त्यही अपिल गर्न चाहन्छु। Thank you.
हुन्छ, धन्यवाद।